नमस्कार। आज २१२औं भानु जयन्ती हो। यसै सन्दर्भमा मैले भानुभक्तको रामायण अयोध्या काण्डबाट राम र भरतका बीचमा भएको संवादात्मक श्लोकहरू वाचन गरेर सुनाउने प्रयास गरिरहेको छु। यो चाहिँ राम वनवास जाने बेलामा भरतले आग्रह गरिएको र रामले उत्तर दिएका श्लोकहरू हुन्। श्लोकहरू यस प्रकार छन्। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ। योगादिता यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोती छोरासित राज्य छाडी, जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सदाई जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत धर्दै, रोया भरतले जब पाउ मागै, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गई मुनि वेश धर्नु, यहीँ भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ, पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका। उनले भन्या था पनि राज्य छाडी, जानु असल होइन त आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाऊ, फर्कन्न भन्या त जवाफ नपाऊ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। यो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। यो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। साँचो कुरा हो बुझिलेऊ मनमा। हस्त नमस्कार। जय भानु, जय राष्ट्र।